र यसो कमेन्ट हेरेर मात्रै ब्लक र यताउति गर्नु के, म्युट गरे नि भइहाल्यो नि होइन। यदि एकदमै ब्याड कमेन्ट गरिरहेछ भने त्यो इन्टायर लाइभ म्युट गरिदियो भने त्यो एक दिनको लागि त्यो म्युट हुन्छ के, पछि त्यो भोलिपल्ट त्यो सुध्रिन्छ र राम्रो कमेन्ट गर्छ भनेर म कतिचोटि सम्झाउँछु के होइन।
होइन, एकदम सही हो, तपाईँले भन्नु सही हो।
अनि
मैले चाहिँ किनभने तपाईँ माथि देख्नुभयो, त्यही भएर कि हाम्रो अब आइडलहरूको घटेको छ, तर किनकि धेरैलाई ब्लक छ के सर, यो चाहेर पनि हेर्न सकेको छैन। त्यो भन्दा भन्दा वाक्क भएर कसैले नभनेको, तर कम भयो कम भयो त भन्छ। तर अब पहिला जे हुनु भइसक्यो, गन्जाकोल भइसक्यो, अब जतिलाई ब्लक छ सबैलाई खोलिदिँदाखेरि त अलिकति भ्युवर्स त अलिक बढ्थ्यो होला कि भन्ने हाम्रो धारणा हो होइन। अब खोल्ने नखोल्ने भने त आफ्नो आफ्नो हो। अब रोड को को छ के के छ मलाई थाहा भएन।
होइन सर, यो कुरामा म के होइन पूर्ण सर, म यो कुरामा अलिकति के भन्न चाहन्छु, मेरो आफ्नो पोइन्ट अफ भ्यू म के भन्न चाहन्छु भन्दाखेरि नेपालमा यतिकै तपाईँको टिकटक ब्यान भइरहेछ हेर्नुहोस् है। अनि तपाईँको अब 2-4 हजार 5 हजार मान्छे हेर्ने अब जुन हाम्रो किङको लाइभ हेरिरहेको हुन्छ नि, अब त्यसमा अब तपाईँको 2-4% अब के अरे 100मा तपाईँको 2-4% ब्याड कमेन्ट गरेर हुन्छ। त्यो ब्याड कमेन्टमा कहिले काहीँ के हुन्छ भन्दाखेरि हाम्रो फ्यामिलीका मान्छेहरू अलिकति ब्याड कमेन्ट भयो भने त्यो पुरै जुध्ने अनि त्यसलाई कमेन्ट रिप्लाई गर्ने यताउति गर्ने, झन् ऊ त्यो कमेन्ट रिप्लाई गरिसकेपछि उनीहरूको मनोबल बढ्छ के, एहे हामीलाई पनि हेर्दो रहेछ, हामीलाई पनि यस्तो गर्दो रहेछ भनेर। मैले कतिपटक भने के भन्दाखेरि ए साथीभाइ हो, कुनै मान्छेले ब्याड कमेन्ट गरिरहेछ भने उसलाई छोडिदियो, इग्नोर गरिदियो कि, इग्नोर गरिसकेपछि ऊ आफै थाकेर भाग्छ के, ए यिनीहरूले ब्याड कमेन्ट गर्नु हुँदैन भनेर ऊ थाहा पाउँछ कि होइन।
त्यही त नि,
तर हाम्रो साथीभाइ आफै पुरै एकजनाले ब्याड कमेन्ट गर्यो भने 10 जना त्यसको पछि परेर तपाईँको रिप्लाई गरेर हुन्छ कि, झन् उसको मनोबल बढाइदिन्छ कि, म त्यो भन्छु कि साथीभाइहरूलाई त्यो।
त्यही त्यही त नि। म त्यही भएर आज तपाईँलाई माथि देखेर म चढेको होइन, आफै रिक्वेस्ट गरेर। तर हाम्रो आइडलको भ्युज घट्नु कारण त्यही हो कि अब हेर्ने चाहेर पनि कति बेला ब्लग हानेर आएको छ के। अनि
अब यो कुरा उठान गर्दाखेरि मलाई साथीभाइहरू अलरेस फ्यामिलीका परिवारहरूले के भन्यो भन्दाखेरि सर अब के गर्ने, माया गर्ने मान्छे हो होइन, कसैले ब्याड कमेन्ट गर्यो भने म खप्न सक्दिनँ। अरे यार खप्न त हामी पनि सक्दैन नि, हामीलाई पनि रिस उठ्छ, हामीलाई पनि नराम्रो फिल हुन्छ होइन। तर त्यसको मतलब यो होइन नि कि अब उसले ब्याड कमेन्ट गर्दैमा एक दुईवटा कमेन्ट गर्दैमा उसले ब्लकै ठोकिदिने टाइपको त्यो चाहिँ भएन कि।
हो कारण हो त्यही, हाम्रो आइडलको भ्युज घट्नु कारणै त्यही त हो नि यार, त्यही त हो नि।
बरु एक दुई
अब कहिलेकाहीँ होला कोही न कोहीले आएर बाहिर मान्छे आएर कमेन्ट गरिदिन्छ, ब्याड कमेन्ट गरिदिन्छ, त्यसमा फेरि अलिकति हाम्रो तर्फबाट पनि अब रिप्लाई गएको होला, त्यतिखेरै अब उसलाई हान्दा हाम्रो टिमलाई पर्छ कि कसलाई पर्छ त्यो भगवान् जान्नु होइन। अब फटाफट फटाफट धेरैको गुनासो छ कि हाम्रोहरू। अनि अब त्यो चाहिँ एकचोटि सबै राजेश सर एक हेर्नु पऱ्यो कि हाम्रो आफ्नै उसको अब आइडलको चाहिँ भ्युजहरू घटिरहेको छ दुईतिरबाटै, अब झन् कम झन् कम होइन। अब तपाईँ म एउटा कुरा भनौँ राजेश सर, तपाईँ त्यो हाम्रो मैले कतिपय युट्युबबाट लाइभमा देखिरहेको छु, तपाईँको 500 600 700 जना चाहिँ उता युट्युबमा गएर हेरिराखेको देखेको छु। कतिपय त त्यहाँ ब्लग हुने गएर हेरेको छ नि होइन।
त्यस्तो पनि हुन्छ सर। अब यस्तो अब समस्या के छ भन्दाखेरि म अलिकति भन्छु है, अलिकति के भन्छु भन्दाखेरि अब तपाईँको अब नेपालमा पछिल्लो समयमा टिकटक बन्द भएर पनि अलिकति अप्ठ्यारो भएको हो र भ्युजहरू कम भएको हो।
अनि
तर पनि अब तपाईँको भिपिएनबाट चलाउने साथीभाइहरू धेरै हुनुहुन्छ के, उहाँहरू धेरै हुनुहुन्छ। उहाँहरू पनि अब आएर तपाईँको एकदमै हेर्ने र कहिलेकाहीँ चित्त नबुझेको खण्डमा उहाँहरूले पनि आएर आवेशमा आएर अलिकति यताउति नर्मल कमेन्ट गर्नुहुन्छ क्या, चित्त नबुझेको कुराहरू। तर हाम्रो साथीभाइहरूले चित्त नबुझेको कुरा गर्दाखेरि हाम्रो साथीभाइ अलिकति एक्सन लिइदिने क्या, त्यो कमेन्टलाई अलिकति रिप्लाई गरेर तपाईँ किन यस्तो भन्नुभएको यहाँ त्यहाँ भनेर झन् बाँकी।
ऊ त्यहाँ भर्खर निकाल्दैछु, साह्रै चिसो हुन्छ भनेर।
ल राजेश सर आज त अब लाइभ आउनुहुन्छ होइन ऊ सुरेश भाइ?
तपाईँको म के गर्छु भन्दाखेरि पूर्ण सर, मैले गर्नुपर्ने हाम्रो म त तपाईँको जुनसुकै आइडीलाई एकदमै अति गरेँ भने त्यो आइडीलाई मैले फर्स्टमा स्क्रिनसट लिन्छु, हेर्नुहोस् है, स्क्रिनसट लिएर मात्रै म ब्लक गर्छु। त्यो पनि तपाईँको म एक दिन होइन 2 दिन 3 दिनसम्म उसलाई हेर्छु कि त्यो आइडी मलाई म लाइभमा भएको बेला है, हेर्नुहोस् है, म याद गरेर आउँछु।
मेरो यहाँ सुन्नु राजेश सर, मेरो अहिले होइन क्या 3 महिना 4 महिना भइसक्यो, मैले त नभनेको मात्र 4 महिना भइसक्यो। त्यो गन्जागोल भएको बेला हो क्या, धेरै गन्जागोल भएको बेला 4 महिना अगाडि भनेपछि तपाईँले बुझ्नुभयो होला नि, 3-4 महिना अगाडि भनेको।
अब पूर्ण यसो होला पूर्ण दाजु होइन, अब त्यतिखेर अब गन्जगोलमा चाहिँ के भयो होला, आफ्नो मान्छे अर्काको अब हल्का अलिकति अब कमेन्ट चित्त नबुझ्दो देखिसकेपछि चाहिँ अब तपाईँको म्युट ब्लक हानेको हुनुपर्छ होइन। त्यसमा चित्त दुखाइ हुँदैन, अब भनिदिइहाल्छ होइन, अब तपाईँलाई ब्लक खोलिदिइहाल्नुहुन्छ है।
अनि आङ्गी बहिनी
अब त्यस्तै हो, त्यतिखेर समय त्यस्तै थियो कि अवस्था त्यस्तै थियो नि त, त्यही भएर हो।
त्यतिखेरको अवस्था पनि कस्तो थियो भन्दाखेरि अवस्था पनि त्यस्तै थियो कि तपाईँको कस्तो थियो भन्दाखेरि उता पक्षबाट अब के भनौँ, अब भन्दाखेरि अब फेरि कन्ट्रोभर्सी होला होइन यो कुरामा। अब यसो पूर्ण सर अलिकति मिलाएर बुझ्यो। त्यतिखेरको अवस्था कस्तो थियो भन्दाखेरि एउटा गिरोह थियो कि टक्क एकजनाले ब्याड कमेन्ट गरिसकेपछि अर्को पनि ब्याड कमेन्ट गरेर स्क्याम गर्ने के, अर्को थ्रुबाट के, अर्को थर्ड पर्सन अब के भनिराखौँ यताउति होइन, त्यो भन्यो भने बेकारमा विवाद हुन्छ होइन, त्यो विषयमा नजाऊ होइन।
त्यही त मैले पनि अरू कुरा गर्नु खोजेँ होइन, त्यही हो। मलाई 4 महिनादेखि ब्लक छ होइन। मेरो भनाइ के हो भने ब्लक जो दुश्मनै भए पनि हाम्रो सुरेश भाइ एलिया जो चाहिँ दुइटै आइडलको जो जसको भयो भने सबै खोलिदिनुहोस् के, कमसेकम हेर्छ त, भ्युज त बढ्छ कमसेकम। अब जति
यस्तो छ क्या सर, यो विषयमा हामीलाई पनि अलिकति हामीले पनि सबैजना बसेर सरसल्लाह पनि गरेको छु। त्यहाँ कस्तो छ भन्दाखेरि तपाईँले ब्याड कमेन्ट गर्ने मान्छेहरू पनि छ नि, उहाँहरूलाई पनि गीत सुन्न एकदमै, सुरेशको गीत सुन्नलाई एकदमै आतुर हुन्छ के होइन, आतुर भएर एकदमै गीत सुन्नलाई एकदमै के छटपटिरहेको हुन्छ उहाँहरू होइन। अब खासमा उहाँहरूलाई ब्लकै गरेर नराम्रो कमेन्ट गरेर ब्लक गरे पनि छ नि, सुरेश जता जता गएर जोइन हुन्छ नि उतापट्टिको विपक्षीमा गएर पनि सुरेशको गीत सुन्न हुन्छ कि। हामीले कतिपय कुराहरू एकदमै राम्रोसँग केलाएर हेरेको छु कि होइन।
हो, सही भन्नुभयो।
र त्यतिखेरको अवस्था अलिकति बिग्रेर तपाईँको होइन एउटा गिरोह लागिरहेको थियो कि एकैचोटि 10जना गएर होइन ब्याड कमेन्ट लेख्ने, अनि ब्याड कमेन्ट लेखिसकेपछि तपाईँको मुडले वास्ता गरेन भने यो मोड काम छैन, यो मोड यस्तो हो, यो मोड यस्तो हो, उनीहरू त्यो कुरामा पनि स्क्याम गर्ने। हेर्नुहोस् है, तिनीहरूको एउटा वाट्सएपको एकदमै त्यो पुरै प्लानिङ के, 10जना 15जनाको ग्रुपमा वाट्सएप कुरा गर्ने, गरिसकेपछि दुई चारजना ब्याड कमेन्ट गर्ने, अनि त्यो दुई चारजना ब्याड कमेन्ट गरिसकेपछि हाम्रो अलवेज फ्यामिलीका परिवारहरू त्यसकै दुई चारजनाले पछि गरेर पुरै कमेन्ट गर्ने, रिप्लाई गर्ने, रिप्लाई गरिसकेपछि उहाँहरूले ब्लक गर्दा के अरे खोज्दा खोज्दा ब्लक गर्न नपाएर उनीहरू दुई चारजना मोडलाई पनि एकदमै उ गर्ने के, डिस्टर्ब गर्ने के, ए यहाँको मोड काम छैन, यो मोड यस्तो उस्तो फलानु जिस्कानो गरेर डिसरेस्पेक्ट पनि गर्ने, अनि हाम्रो फ्यामिलीका मान्छेहरूलाई पनि उस्काउने के, त्यस्तो टाइपको पनि खेल भएको थियो कि, त्यो एउटा अवस्था थियो कि सर।
मैले बुझेँ, मैले
त्यो कुराहरू पनि मैले बुझेको छु। हजुरको जुन आइडी ब्लक भएको छ, यो आइडी म सकेसम्म तपाईँको यो आइडीलाई हामीले सक्ने अब प्रयास धेरै गरिरहेको छु कि अब यो आइडीहरूलाई खोजेर भए पनि म अनब्लक गर्छु सर। यस्तो मान्छेहरू तपाईँ जस्तो मान्छे धेरै साथीभाइहरू छन् होइन। यस हाम्रो मोडरेटर साथीहरूलाई के भन्छु भन्दाखेरि सबैले बुझिदिनु होला र कमेन्ट हेरेर तपाईँको एउटा दुइटा कमेन्ट गर्दैमा तपाईँ अब त्यो फलानु मान्छे होला, ढिस्कानो मान्छे होला, अरू थर्ड पार्टी होला, उसलाई ब्लक गर्नै पर्छ, यहाँबाट भगाउनै पर्छ भनेर त्यस्तो नगर्नु होला। पहिला एक दुईचोटि कमेन्ट गर्न दिनु होला, राम्रोसँग बुझ्नु होला होइन। एकदमै अति भयो भने मात्रै ब्लक गर्नु होला, नत्र भए म्युट अप्सन हुन्छ होइन, इन्टायर लाइफको लागि म्युट गरिदिनु होला होइन। अति भइसकेपछि मात्रै ब्लक गर्नु होला भनेर म कतिचोटि यो कुरामा सरसल्लाह पनि गऱ्यो र त्यस्तै मेरो पोइन्ट अफ भ्यूबाट र मेरो व्यक्तिगत तर्फबाट म त्यस्तो गरेर आउँछु सर।
ल ठिकै छ, ठिकै छ। अब आज।
बिर्ता सर नमस्ते।
नमस्ते नमस्ते, के छ, आरामै हुनुहुन्छ यो? अनि सबैलाई नमस्कार है, साली माथि मिना साली अनि प्रजनी साली, यता
आरामै छु सर।
नमस्ते भेना।
याङजी अनि यता हाम्रो राजेश सर अनि सोम भाइ, यता पूर्ण सर, यता कमल महरा अनि यता अन्जु साली। अनि म चाहिँ के भन्छु भने यो बारेमा के भन्छु भने हामीले के गर्नुपर्छ भने सबैभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ हामीबाटै गलत छ है। के हुन्छ भने त्यो जुन मान्छेले कमेन्ट लेख्छ नि त्यसलाई प्रत्युत्तर दिने होइन क्या, लेखोस् न। अब हाम्रो सुरेश भाइले पनि भनिरहनु भएको छ नि, उहाँले ए लेख्ने लेख्दै गर्छ, केही फरक पर्दैन। किनभने अलिकति माथि आएपछि खुट्टा तान्ने हुन्छ। फर इक्जाम्पल राजेश सर अहिले कुनै पनि बखतमा तपाईँ माथि जानुहुन्छ भने तपाईँको खुट्टा तान्ने भनेको तपाईँको पुरै लाग्छ, किनभने यसलाई चाहिँ झार्ने कसरी झार्ने भनेर। त्यसैले आइडलले पनि भनिरहनु भएको छ, उहाँले त्यो लेख केही हुँदैन भनेर भन्नुभएको छ क्या। त्यसैले गर्दा सबैभन्दा इम्पोर्टेन्ट कुरो तपाईँ हामीले अब त्यो फर इक्जाम्पल याङजी र म, याङजी तलबाट फलाना त नराम्रो, अब फर इक्जाम्पल मिना त नराम्रो फलाना भने अब उहाँको म मोनिटर छु या म कोही छु भने ए त फलाना फलाना दुनियाँ दिवाना भनिन्छ नि, त्यहीँबाट झगडा। सबैभन्दा हामी भनेको जुन हामी छौँ नि त्यो तपाईँको उसको त्यो के अरे उसको त्यो उसले लेखेको कमेन्टप्रति वास्तै नगर्ने, हामीले त्यो के जति त्यतापट्टि झगडा नगर्ने भए त केही हुँदैन। सबैभन्दा तपाईँ हामी नै गलत छौँ। हामीले के भन्ने हो भने त्यसमा अब आइडल हो, के हुन्छ भने सुरेश भाइलाई त मन नपर्ला, फर इक्जाम्पल व्यक्तिगत रूपमा उहाँलाई मन नपर्ला, तर उहाँको भोइसलाई त मन पर्नुहुन्छ नि।
उहाँले भोइसले मन पर्नुहुन्छ, त्यसपछि गीत हेर्नुहुन्छ, त्यो लेख्ने लेख्नेले लेख्दै गर्छ क्या। त्यो भन्छ नि मान्छेले कहाँ कराइरहन्छ पिना सुकिरहन्छ भन्छ क्या, तर तपाईँ हामी नै गलत छौँ त्यसमा चाहिँ, म चाहिँ त्यही भन्छु।
मन नपराइ नपराइ भने गीत त सुन्न बस्छ नि मान्छे भनेको।
हामीले अनि त मैले मान्छे मन नपरे पनि फर इक्जाम्पल मैले अहिले मलाई मन नपर्ला तर पनि एउटा नेपालको गाना गाउँदाखेरि त त्यसले भोइस त मन परेको हुन्छ, अनि त भोइस त सुन्न आउँछ, मान्छे मन नपर्ला अलग हुन्छ।
एकदम सही कुरा भन्नुभएको,
त्यसैले गर्दा नै हामी भनेको पछि परेको कारण त्यही हो कि मान्छेले के हुन्छ भने को भन्दा को के, अब मिना साली भन्दा म के कम, ओ याङजी, अब तपाईँ त्यस्तो कहिल्यै पनि हामीले लिनु हुँदैन। र पनि म अर्लेसमा के हुन्छ, अर्लेसमा हामी गएपछि चाहिँ को भन्दा को कम कहिल्यै नगर्ने, we are all together, we are all same हो कि, तपाईँ हामी सेम हो कि। कसैले पनि अब यसमा हामी भनेको तिमी ठुलो म सानो यस्तो हुँदैन कि।
एकदम सही कुरा,
हामी भनेको ना कसैले हामीलाई जागिर दिएर राखेको हुन्छ, ना कसैले हामीलाई के गरेको हुन्छ।
सही कुरा।
त्यसैले मिना आफ्नो ढङ्गले उहाँ म बुढाबुढी नै उहाँ त वाइफ पनि हस्बेन्ड नि त्यस्तो के हृदय नै सपोर्ट गर्नुभएको छ। हामीले पनि मेरो पनि त भएको भए गर्थ्यो होला होइन, भए दिँदैन थियो। हेर्नु त मिना साली भयो उता रियल्ली मैले भनेको, अब उता हेर्नु फिट जमिनहरू बुढाबुढी नै लागेर दिएको कारणले गर्दा तपाईँ हामीले के भन्नुपर्छ भने जुन कुरामा पनि हामी ठुलो नभन्ने के, सबै एक एक नाच भन्ने के, ऊभन्दा ऊ ठुलो ऊभन्दा ऊको कहिले पनि त्यस्तो नेभर हो के। त्यसैले गर्दा हाम्रो भिड कति राम्रो अहिले चलिरहेछ, बिचमा चलिरहेछ, अहिले त झन् काण्ड छैन, कति खुसीले मनाउनु पर्ने। त्यो को भन्दा को के ऊभन्दा त्यो भनेको त्यो भनेर। अनि मोनिटरको के काम हुन्छ भने मोनिटरले फेरि नरिसाउनु होला, मोनिटर हुनुहुन्छ नरिसाउनु, राजेश सर नरिसाउनु होला तपाईँ है। के हुन्छ भने मोनिटरको के काम हुन्छ भने
म त किन रिसाउनु वीरता सर, म त मैले बुझेका छु होइन, म त किन रिसाउनु होइन, मोडरेटरको काम के कसो भन्नुहोस् न
म एउटा कुरा भन्छु मोनिटरको काम, सरी है म यहाँ एकछिन है, म तपाईँ मोनिटरको काम, म पनि मोनिटर कुनै बेला याङजीको म भन्छु, धेरै म पनि मोनिटर छु। के हुन्छ मोनिटरको काम भनेको त्यसलाई रिप्लाई गर्ने होइन, त्यसलाई रिप्लाई गर्ने होइन, त्यसलाई हेर्ने मात्रै हो। कुन कुन कमेन्ट चाहिँ राम्रो छ, कुन कुन कमेन्ट नराम्रो छ, त्यसलाई चाहिँ रिफ्युज गर्ने मात्रै हो क्या। तर त्यसलाई नै मोनिटरले कमेन्ट दिनु थाले, कुनै कुनै मैले धेरै हेरेको छु मोनिटर बाँच्ने होइन भने मोनिटर ए राजेश, अब राजेश सर के छ भन्ने, अनि यतापट्टि मिना के छ, मोनिटर के, त्यो भनेको नगर्दा राम्रो हुन्छ। अब हुन त मभन्दा तपाईँहरू पर्फेक्ट हुनुहुन्छ होइन, त्यो चाहिँ नगर्दा राम्रो है।
सर। म सर वीरता सर, वीरता सर म थोरै तपाईँलाई रोक्छु अनि यो विषयमा अलिकति बोल्छु ल है सर।
Okay okay.
के छ भन्दाखेरि तपाईँको म यो आफै बसेर सुरेश भाइसँग यो विषयमा एकदमै सरसल्लाह गरेँ कि यस्तो यस्तो छ, नेपालमा टिकटक ब्यान्ड छ अनि हाम्रो लाइभमा पनि यस्तो यस्तो भइरहेछ भन्दाखेरि दाइ एकदमै यो अब तपाईँको पछिल्लो समयमा के अरे भ्युज एकदमै राम्रो थियो, राम्रो पनि थियो होइन। अनि नेपालमा टिकटक बन्द भइसकेपछि तपाईँको थोरै मात्रामा मान्छेहरूले टिकटक चलाउन थाले कि कतिपय मान्छेलाई त अझै बुढाबुढी मान्छेहरू पनि हेर्थ्यो टिकटक होइन, त्यति उहाँहरूलाई अझै पनि थाहा छैन कि कुन थ्रुबाट चलाउने र कसरी चलाउने भनेर उहाँहरूलाई थाहा छैन कि, त्यस्ता मान्छेहरू पनि छ के होइन। त्यही भएर उहाँले के भन्नु भन्दाखेरि दाइ मलाई फरक पर्दैन के, मलाई ब्याड कमेन्ट आए पनि मलाई फरक पर्दैन, जे होस् एटलिस्ट ब्याड कमेन्ट गरेर पनि मेरो लाइभ त हेरिराख्नु भएको छ नि त उहाँले होइन, त्यही मेरो लागि ठुलो कुरा हो के। जे भए पनि एक भ्युज बढ्यो भने त्यही मेरो लागि ठुलो कुरा हो के। उसलाई किन ब्लक गर्नु पर्यो, किन के गर्नु पर्यो, मजाले उसले ब्याड कमेन्ट गरिरहेको छ छोडिदिनुहोस् न होइन। साथीभाइहरू पनि यो कुरामा चित्त बुझाउनु पर्यो, त्यो राइट पनि हो होइन। तर हाम्रो साथीभाइहरू अलिकति तपाईँको एक्सनमा उत्रिने के, अब मेरो आइडलको लाइफमा आएर ब्याड कमेन्ट गरिरहेको छ भने मैले किन छोड्ने, त्यो आएर यस्तो भन्ने त्यस्तो भन्ने भनेर पुरै रिप्लाई कमेन्ट रिप्लाई गर्ने के। म त के भन्न चाहन्छु भने म लाइभमा त्यतिखेर लाइभमै हुन्छु के सर, म मोडरेटरको नाताले कहिलेकाहीँ म सुरेश भाइले त्यो भनेको एक दिन भनेको के, बरु मोडरेटरबाट मलाई यस्तो यस्तो भयो अनि मेरो कमेन्ट धरी पनि तपाईँको म आफै मोडरेटर छु, हेर्नुहोस् है, म आफै मोडरेटर छु, तर पनि म कुनै कुनै कुराहरू यसो कमेन्ट गरेर आउँछु, keep tapping share the live यताउति भनेर आउँछु। म आफै मोडरेटर भइसकेपछि मेरो कमेन्ट आफै कुन बेला पिन गर्नु पर्यो म आफै गर्छु नि त होइन। मेरो कमेन्ट धरी पनि जुन बेलामा पिन नगर्नुपर्ने बेलामा उहाँहरू पिन गरिदिनुहुन्छ। म सबै साथीभाइहरूलाई त्यो नराम्रो भन्न चाहँदैन होइन, साथीभाइहरू चित्त नदुखाउनु होला होइन। तर त्यो गर्नुभन्दा पनि म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो अलरेस फ्यामिलीका परिवारलाई तपाईँको सुरेश भाइ लाइभ आएको बेला छ नि, तपाईँहरू त्यो ब्याड कमेन्टको पछि पर्नुभन्दा पनि होइन, कुनै होस्ट, विदेशी होस्टहरू, पाकिस्तानी होस्ट भयो, अब तपाईँको दुबईको होस्ट भयो, तपाईँको अब इन्डियाको होस्ट भयो, जुन बेला हाम्रो सुरेश भाइको जोइन हुन्छ नि, उताको गिफ्टरहरू पनि यता आएर तपाईँको 37 लेभल 38 लेभलको मान्छेहरू आएर यता जोइन देखाउँछ कि। त्यो मान्छेहरू आउने बित्तिकै, गिफ्टरहरू आउने बित्तिकै बरु त्यो ब्याड कमेन्ट रिप्लाई गर्नुभन्दा पनि त्यो के अरे गिफ्टरलाई welcome गरौँ न। सबैजनाले जतिजनाले देख्नुहुन्छ पुरै जोइन देखाउँछ कि। जोइन देखाउने बेलामा सबैले ठ्याक्कै त्यो आइडीमा थिचेर बरु welcome भनौँ न, एकछिन सबैले माया देखाउन। सबैले माया देखाइसकेपछि एकछिन लाइभमा बस्छ। लाइभमा बसिसकेपछि त्यस्तो गिफ्टरहरू लाइभमा बस्नु भनेको हाम्रो लागि फाइदा हो कि, हाम्रो आइडलको लागि फाइदा हो कि। त्यस्तो कामहरू गरौँ कि, त्यो ब्याड कमेन्टको पछि नगरौँ कि। म त्यो भन्न चाहन्छु कि सर, म त्यहीँ हुन्छु कि, त्यो गिफ्टरहरूलाई हेरेर आउँछु, thank you दिएर आउँछु, welcome गरेर आउँछु होइन। ब्याड कमेन्टलाई यताउति हेरेन भने म हेरेर आउँछु कि, आफ्नो तरिकाले हेरेर आउँछु, कतिको एकदमै कतिको तपाईँको ब्याड कमेन्ट छ, कतिको त्यो ब्लक गर्ने हो कि म्युट गर्ने हो, त्यो हेरेर आउँछु। तर पनि त्यहाँ के भन्छ भन्दाखेरि हाम्रै साथीभाइहरूले यो मोडरेटर काम छैन, यो मोड काम छैन, मोड कहाँ हो, सुतिसके क्या हो, मरिसके क्या हो, यतिसम्म भन्छ क्या सर, यतिसम्म भन्छ। कहिलेकाहीँ त त्यहाँ हुँदा हुँदा पनि चित्तै दुख्छ क्या होइन। अनि म कतिचोटि भनेको पनि हो, म मोडबाट अब यस्तो अब यस्तै भइराख्यो भने म मोडबाट मलाई उ गरिदेऊ, बरु म जति सक्छु म त्यहाँ कमेन्टमा दौडिरहेको हुन्छु, म गर्छु के, म आफ्नो तरिकाले गर्छु। गर्नुपर्ने होस्टलाई हेल्प गर्नुपर्ने मोडरेटरको काम भनेको के हो भन्दाखेरि होस्टलाई हेल्प हुने के। होस्ट दायाँ बायाँ यताउति बिजी भयो भने लाइभमा के भइरहेछ, उसलाई कसरी सपोर्ट गर्ने, होस्ट बिजी भएको बेला कुन कुराले लेखेर सपोर्ट गर्ने, त्यस्तो भइरहेको हुन्छ के, त्यस्तो सोचिरहेको हुन्छु हामी होइन। अब त्यहीँ म हुँदा हुँदा पनि मोडरेटर काम छैन, ए मऱ्यो क्या हो, सुत्यो क्या हो, कहाँ के के भनेर आउँछ, कस्तो चित्त दुख्छ क्या। त्यस्तो त्यस्तो पनि कहानी भइरहेछ क्या सर। अनि थर्ड पार्टीको मान्छेहरू पनि आएर पुरै पुरै
त्यो भिडियो लेखिरहेको छ, त्यसो गर्नु भएन।
वाट्सएप ग्रुपमा पुरै सरसल्लाह गरेर अनि पुरै डिस्टर्ब गर्न खोज्ने, होस्टलाई यस्तो यस्तो गर्न खोज्ने होइन, मोडरेटरहरूलाई पनि प्रेसर दिन खोज्ने, तर हाम्रो फ्यामिलीको मान्छेहरू नबुझ्ने के। कतिचोटि भन्छु कि यो विषयमा होइन, अब गर्ने के के सर?
राजेश सर, एउटा कुरा तपाईँले एक छोरा चाहिँ सर उ गरेर चाहिँ त्यहाँ जति पनि ब्लग छ नि यो चार कतिजना त्यो सबै खोल्नुहोस्, 500 भन्दा माथि भ्युज बढ्छ यार।
म चाहिँ हल्का बोलेर जान्छु ल, म चाहिँ होइन त्यही हो, जतिजना ब्लकमा पर्नु भएको छ सबैजनाले खोलिदिनु होला होइन।
अब यस्तो छ।
अब दुई तिनवटा कमेन्ट नराम्रो त आउँछ होइन, त्यसलाई हल्का पचाउन पनि सक्नुपर्छ।
सबलाई खोलिदिँदा हुन्छ के?
अति नै गऱ्यो भने म्युट हानिदिने होइन भने ब्लक कसैले नहान्नु होइन। अब त्यस्तै हो कि अब पहिला अब नेपालमा होइन टिकटक चल्थ्यो होइन, धेरै जस्तो नेपालबाट हुनुहुन्थ्यो भ्युजहरू होइन। अहिले नेपालमा टिकटक बन्द छ होइन, त्यही भएर जतिजना टिकटक त अब जान्ने मान्छेहरूले त आउनु भएको छ हेर्नलाई होइन। जति।